नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। यति बेला नेपालीहरू चाडबाडमा रमाइरहनु भएको छ। यो पर्यटन व्यवसायको लागि पनि खुसीको खबर हो, किनभने चाडबाडको बेलामा पर्यटकहरू नेपाल घुम्न आउने गरेका छन्। विशेष गरी आज हामी यो सिजनको बेलामा नेपाल घुम्नको लागि पर्यटकहरू कतिका आएका छन्, त्यसमा पनि जेनजीले गरेको आन्दोलनबाट नेपालको पर्यटन क्षेत्र अस्तव्यस्त भयो भन्ने खालको कुरा पनि उठिरहेको छ। कोभिड पछि तङ्ग्रिन लागेको नेपालको पर्यटन क्षेत्र चाडबाडको सिजनको बेलामा कसरी अगाडि बढिरहेको छ, चाडबाडमा पर्यटकहरू कहाँ कहाँबाट आइरहेका छन्, पर्यटन क्षेत्रमा देखिएका चुनौती, अवसर र सम्भावनाका विषयमा रहेर पनि छलफल गर्नेछौँ र कुराकानीको लागि आज हामीले बोलाएका छौँ टानका पूर्व अध्यक्ष हुनुहुन्छ पर्यटन विज्ञ, पर्यटन व्यवसायी खुमबहादुर सुवेदीज्यूलाई बोलाएका छौँ। उहाँसँग विशेष गरी यो सिजनको बेलामा नेपाल घुम्नको लागि कुन कुन देशबाट पर्यटकहरू भित्रेका छन् त, नेपालमा पर्यटकको अवस्था के कस्तो रहेको छ त, पर्यटन क्षेत्रको उत्थान प्रगति भएको छ कि छैन, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो चाडबाडको मुखमा चाहिँ चाडबाड चलिरहेको बेलामा विदेशी पर्यटकहरू आउनुहुन्छ भन्ने पनि मान्यता छ होइन, कस्तो भइरहेछ अहिले?
अब नेपालको दुईटा season September, October, November, March, April, May मुख्य नेपालको पर्यटकीय आगमनको लागि मुख्य सिजन हो। त्यो पर्यटकीय गतिविधिभित्र हिमाल चढ्नेदेखि टुर अथवा ट्रेकिङसम्मको सबै गतिविधि पर्छन् र अहिले हामी सिजनको मुखमा छौँ र विदेशी पर्यटकहरूको आफ्ना बुकिङहरू अनुसारको उहाँहरूको आगमन बिस्तारै सुरु भएको अवस्था छ र आगामी दिनमा हामीसँग मुख्य सिजन भनेको अक्टोबर हो र त्यो समयमा चाहिँ उच्चतम रूपमा पर्यटकहरूको आगमन हुन्छ भन्ने हाम्रो आङ्कलन भनौँ अथवा प्रक्षेपण छ।
के अरे पर्यटकको सङ्ख्या यो चाडबाडको बेलामा बढ्छ कि घट्छ, के छ?
होइन, मुख्य कुरो हामी यो फ्लोरिङ टाइम भन्छौँ होइन, माउन्टेनको वेदरदेखि हाम्रा ल्यान्डस्केपका भिजिबिलिटीहरू एकदम राम्रो हुने समय भनेको अक्टोबर अराउन्डतिर हो। त्यो बेलामा विदेशी पर्यटकहरूको आगमन चाहिँ उच्च रूपमा चाहिँ बढ्छ, किनभने हामीले माउन्टेनदेखि हाम्रा जुन फ्लोरा फौनादेखि हरेक भिजिबिलिटी एकदम ब्युटिफुल र सुन्दर एउटा पर्यटकीय गतिविधिको रूपमा रमाउनको लागि विदेशी पर्यटकहरूको आगमन चाहिँ उच्च रूपमा बढ्ने गरेको छ।
कहाँ कहाँदेखि आउनुहुन्छ हाम्रो नेपाल हेर्नलाई, घुम्नलाई?
नर्मल्ली अब हामीले भन्दा नर्मल 140देखि 50 देशका विदेशी पर्यटकहरू आउने गर्नुहुन्छ हो एकदमै।
140 देशका।
त्यसमा अलि बढी पर्यटक भनेको युरोपियन, अमेरिकन, अस्ट्रेलियन लगायतको एसियन मूलका बढी पर्यटकहरू नेपाल आउने गरेको छ। डेफिनेटली पनि अब इन्डिया र जुन चाइनाको पर्यटकहरू नजिकको डेस्टिनेसनले गर्दा पनि उहाँहरूको आगमन पनि बढी भएको छ र अहिले यसपालि चाहिँ जुन कैलाशको एउटा माउन्ट कैलाशको सिजनले गर्दा हिन्दू पिलग्रिमेजको हिसाबबाट उच्च रूपमा पर्यटकहरूको आगमन भयो।
भनेपछि हामीले सोचेको भन्दा केही वृद्धि हुन सक्ने सम्भावना छ?
एकदमै छ, एकदमै हामीले सोचेको भन्दा पहिलाको भन्दा 2023मा कोभिड पछि 2023मा अलिक पर्यटकको आगमन बढी भयो, 24मा अलिकति कम भयो होइन।
हाम्रो अपेक्षा कति हो?
अब हामीले यो जुन 25मा चाहिँ बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने, ल्याउने वातावरण क्रिएट गर्नुपर्नेछ, गरिरहेका छौँ, सबै निकायहरू लाग्नुपर्नेछ र यसमा पर्यटकको आगमन यति नै भन्ने आङ्कलन गर्ने अवस्था छैन। किन छैन भन्दा हामी होइन, अब हामीले भन्न त कहिले 20 लाख भन्यौँ, कहिले 30 लाखको प्रक्षेपण गरिरहेछौँ होइन।
अपेक्षा त होला नि, यति जति चाहिँ आउनुहुन्छ भनेर।
अब अहिलेसम्म करिब करिब हामीले डाटाले भनेअनुसार चाहिँ 12 लाख जति पर्यटकको आगमन भयो र त्यतिले मात्रै हामीलाई पुगेन, त्योभन्दा पर्यटकहरू बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने हाम्रो निरन्तर प्रयास छ।
हामीलाई आत्मनिर्भर बन्न पर्यटन क्षेत्रमा कति जति चाहिँ चाहिन्छ पर्यटकहरू?
अब हामीले नेपालीहरूलाई रोजगारी सिर्जना गर्न, नेपालको जिडिपी ग्रोथ गर्न र हामी सम्पूर्ण व्यवसायहरू टप टु बटम होइन, आकाशमा प्लेन उडाउने पाइलटदेखि राप्तीमा बोट चलाउने बोटेसम्म अथवा हरेक पसलदेखि हरेक इन्टरलिङ्क छ। टुरिज्म भनेको अकाइन्ड अफ ब्लड होइन, सबै टुरिज्ममा इन्टरलिङ्क हुन्छ, प्रत्यक्ष अथवा अप्रत्यक्षमा। प्रत्यक्ष रूपमा हामी छौँ भने अप्रत्यक्ष रूपमा थुप्रै टुरिज्ममा इन्टरलिङ्क भएको छ। यस अर्थमा हामीले जिडिपी ग्रोथ गर्नको लागि, देशको रोजगारी बढाउनको लागि अब बढीभन्दा बढी अपेक्षा हामीले गर्छौँ, स्वाभाविक हो, तर हाम्रो इन्फ्रास्ट्रक्चरलाई पनि ध्यान दिनु पर्यो, हाम्रा मेन पावरहरूलाई पनि ध्यान दिनु पर्यो। सबै हेर्दा 25 देखि 30 लाख पर्यटकहरूको आगमन हामीले गराउन सक्यौँ भने हामी पर्यटनबाट चाहिँ हामीले एउटा रेडिकल परिवर्तन गरेको अथवा जिडिपी ग्रोथ गरेको, रोजगारी सिर्जना गरेको भने हामीले गौरवान्वित फिल गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ।
त्यसलाई तपाईँहरू तयार हुनुहुन्छ पर्यटन व्यवसायहरू?
होइन, हामीले गरिरहेछौँ, होइन, एकदमै गरिरहेछौँ।
तपाईँ पर्यटन विज्ञ पनि हुनुहुन्छ।
हामीले नजिकबाट पर्यटनलाई हेरेको छौँ, बुझेका छौँ। लामो समयमा पर्यटनमा रहेको कारणले पनि यो सजिलो तरिकाले छिट्टो आम्दानी गर्ने पर्यटनको स्रोत हो, हाम्रो आम्दानीको स्रोत हो।
हो,
यस अर्थमा हामीले भनिरहेछौँ, लागिरहेछौँ, सरकारवाला निकायलाई पनि हामीले भनिरहेछौँ। गार्जियन मन्त्रालय हाम्रो पर्यटन मन्त्रालय हो, प्रमोसनको जिम्मा लिएको नेपाल पर्यटन बोर्ड हो।
हजुर,
हामी टुरिज्मका थुप्रै एसोसिएसनहरू छौँ, त्योभित्र थुप्रै हामी व्यवसायीहरू छौँ, होइन। सबैको चाहना के हो भने हामी आफू पनि समृद्ध बन्ने, देशलाई पनि समृद्ध बनाउने, प्रत्यक्ष अप्रत्यक्षमा सबैलाई रोजगारी चाहिँ मेन नेपालको एउटा इन्कम सोर्सको रूपमा लानुपर्छ भनेर हामी लागिरहेछौँ।
हो। यस्तो तयारी गरिरहेछौँ भन्नुभयो 25देखि 30 लाखको हाराहारीमा, होइन?
हजुर
यो त धेरै वर्षदेखि हल्ला चलिरहेछ नि त, सरकारले पनि त भनिरहेछ, तपाईँहरू पनि बोलिरहनु भएको छ, कहिले आउँछ नि त भन्नुहोस् त?
हजुर, एकदम। अब यस्तो त्यही भएर एकदमै एकदमै तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो।
यो 25मा सम्भावना छ?
हामीले यति सङ्ख्या आउँछ भनेर मात्रै हुँदैन, हामीले पास रिजल्ट निकाल्नु पर्नेछ। अहिलेसम्म चाहिँ हामी के भयो भने स्कुल पढ्न गयौँ, स्कुल पढिसकेपछि हामीले नम्बर ल्यायौँ 25, आउनु पर्ने थियो 35 भन्दा माथितिर पास मार्क। हामीले अब पास मार्क ल्याउनुपर्छ, सके डिस्टिङसनै गर्नुपर्छ भन्ने पक्षमा हो। त्यसको लागि त्रिकोणात्मक कुराहरू मिल्नु पर्यो। टुरिज्मको लागि एकोमोडेसन, एक्सेस र एट्र्याक्सन मैले पटक पटक भन्ने गरेको छु। यो तिनवटा चिजको समायोजन भयो भने विदेशी पर्यटकको आगमन बढ्छ। त्यसपछि हस्पिटालिटी, हाइजेन, फुड, त्योसँग रिलेटेड थुप्रै एलिमेन्टहरू हामीसित छन्। तिनवटा यसको समायोजन गर्नको लागि नेपाल सरकार अथवा हामी पर्यटन व्यवसायी र त्योसँग रिलेटेड एउटा व्यक्तित्वहरूको एउटै भोइस हुनु पर्यो। र म के भन्न चाहन्छु भने यो बढ्नको लागि नेपालको मुख्य आम्दानी गर्ने इन्डस्ट्री को हो त? हामीले डिसाइड गर्नु पर्यो।
पर्यटन क्षेत्र नै छ।
कृषि हो भने 70-80% लगानी गरौँ, कृषिबाट देशलाई जुरुकै उचालौँ, त्यो भित्र कसरी उचालिन सक्छ त्यो थुप्रै तपसिलका कुराहरू अर्कै छलफल गरौँला अथवा आवश्यक होला। तर कृषि हो कि यदि कृषि होइन भने हाइड्रो हो।
पर्यटन हो।
हाइड्रोको ठुलो हामीले कुरो गऱ्यौँ नि त, आज हाइड्रोबाट देशलाई हामीले जुरुकै उचाल्न त सकेनौँ, होइन? भनेपछि कृषि हो भने कृषि डिसाइड गर्नु पऱ्यो, हाइड्रो भने हाइड्रो गर्नु पऱ्यो। यदि होइन भने पर्यटन हो कि होइन टेस्ट गर्नको लागि हामीले जाँच दिनु पऱ्यो। र पर्यटन उद्योगलाई
पर्यटनमा चाहिँ फेरि कृषिमा हाइड्रोमा भन्दा पर्यटन अझ बढी हामी तुरन्त रिटर्न पाउँछौँ नि त, होइन?
एकदम एकदमै तपाईँ छिटो हामीले एकदमै थोरै लगानीमा, हुन त एयरलाइन्सलाई ठुलै लगानी गर्नुपर्छ, होटललाई ठुलै लगानी गर्नुपर्छ, ट्रान्सपोर्टलाई ठुलै लगानी गर्नुपर्छ, तर त्योदेखि छिटो आम्दानी गर्ने भनेको के हो भने ट्राभल टुरिज्म भनेको हामीले एउटा प्रडक्टलाई सो गरेर आम्दानी गर्ने एउटा व्यवसाय र उद्योग हो, होइन?
छिटो सफलता, छिटो परिणाम, छिटो कमाउन सक्ने क्षेत्र भने त।
यस कारणले गर्दा मैले के भन्न खोजेको छु भने नेपालको एक नम्बरको आम्दानी स्रोत टुरिज्म हो भन्ने नेपाल सरकारले भन्न सक्नु पर्यो र त्यसमा को कसरी जोडेर कसरी टुरिज्मलाई चाहिँ माथि उचाल्न सकिन्छ भनेको सबै लाग्नु पर्यो, होइन? गभर्मेन्टले भनेर मात्रै पनि भएन, हामीले बोलेर मात्रै पनि भएन, कार्यान्वयन गर्नको लागि रिजल्ट, पास रिजल्ट ल्याउनको लागि तपाईँ हामी सबै लाग्नु पर्यो। त्यो भित्र के के गर्नुपर्छ भनेको थुप्रै कुरा छ। अन्तर्राष्ट्रिय प्रमोसनको म्याचिङ हुनु पर्ला, त्यो कुरो गर्नु पर्यो।
हो, प्रचार प्रसारका कुराहरू होला,
अब विदेशी पर्यटक आयो भने पनि हामीले सर्भिस दिने हामीसँग इन्फ्रास्ट्रक्चर हुनु पर्यो, होइन?
त्यो क्षमता हुनु पर्यो, होइन?
अब एयरलाइन्स है ल आउनुभयो पर्यटक एकैचोटि 10 लाख 20 लाख आउनुभयो, हामीसँग सबै म्यानेज गर्ने स्रोत र साधन छ त, व्यवस्थापन छैन नि त, होइन?
अब के देखाउने, कसरी देखाउने भन्ने कुरा तयार गर्नु, कहाँ राख्ने, कसरी राख्ने हो।
सिजनको बेला अलिक बढी पर्यटक आउने, हामीसँग होटलको रुमै पुग्दैन जति गफ गरे पनि। तर के भने त्यसको व्यवस्थापन गर्नलाई कति पर्यटक कसरी कसरी आउन सक्छ, कुन देशबाट आउन सक्छ र त्यसलाई म्यानेज कुन कुन तरिकाले गर्ने, कसलाई होटलमा एकोमोडेसन गर्न सकिन्छ, माउन्टेनमा जानुभयो हाम्रो लजले धानेमा टेन्ट क्याम्प गर्न सक्छौँ कि, अनि एयरलाइन्स थाल्यो भने हेलिकप्टरदेखि अरू एयरलाइन्सको ब्याकअप के छ, होइन? गाडीमा हामीले एयरपोर्टबाट आउने बित्तिकै हाम्रो ट्रान्सपोर्टले पुगेन भने तुरुन्तै अर्को अप्सनल ट्रान्सपोर्ट कसो गर्न सक्छौँ र हामी इजी एक्सेसमा हाम्रो टुरिज्मका गन्तव्यहरूमा सजिलोसँग जान सक्छौँ कि सक्दैनौँ र त्यहाँ समस्या कुनै पऱ्यो भने इजिली हामीले रेस्क्यु गरेर हामीले सम्बन्धित ठाउँमा ल्याएर उहाँहरूलाई एउटा सेफ्टी सेक्युरिटी कुरो दिन सक्छ कि सक्दैनौँ, थुप्रै कुराहरू म्यानेज गर्नुपर्ने छ। तर के हो भने अब हामीले विदेशी पर्यटक आइसकेपछि हामीलाई आवश्यकताको फिल्ड पनि हुन्छ। विदेशी पर्यटक आउनु भएपछि हामीलाई रुम पुगेकै पुगेन, एयरलाइन्स पुगेकै पुगेन, गाइड अथवा हाम्रा श्रमिक साथीहरू एभाइलेबल भयो कि भएन, एक्सपिरियन्स र एक्सपर्ट र नलेज प्रेजेन्ट गर्न सक्यो कि सकेन, त्यसपछि थाहा हुन्छ। पहिला त हामीले स्रोतको नै खोजी गर्नु पर्यो भन्ने मलाई लाग्छ।
कुन देशबाट चाहिँ बढी आइरहनु भएको छ अहिले नेपालमा?
अब मैले भनिरहँदा तपाईँको मिडिया मार्फत अथवा हामी सबैको मिडिया मार्फत एउटा दर्शक सामु अथवा श्रोता सामु प्रेजेन्ट गरिरहँदा विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको अमेरिका, हामीले अमेरिका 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 भनिरहेछौँ।
त्यहाँको पपुलेसनलाई तुलना गर्दा 2019 18 19को डाटा हुनुपर्छ। त्यो पपुलेसनलाई तुलना गर्दा जम्मा हामीले 1 लाख पर्यटक ल्याएछौँ। अस्ट्रेलिया महादेश हो, त्यहाँको जनसङ्ख्यालाई हेर्ने हो भने 42,000 जति हामीले पर्यटक ल्याएछौँ। अब तपाईँ भन्नुहोस्, अमेरिका क्यानाडा हामी जानै पर्दैन, किन जाने? त्यत्रो पपुलेसनबाट जम्मा 1 लाख आएको छ पर्यटक, हामी 2 दिन लागेर निन्द्रा बिगारेर 8-10 लाख खर्च गरेर त्यति टाढाको डेस्टिनेसनमा किन जाने? म भन्छु नो निड। तर हामी कहाँ जानु पर्यो त? अस्ट्रेलियन मार्केटमा जान सक्नु पर्यो। अमेरिकनले बराबरले पैसा तिर्छ, 8-10 घन्टाको फ्लाइटमा नेपाल आउन सकिन्छ, नेपाललाई माया गर्छ, इकोनोमी राम्रो छ र बढीभन्दा बढी पर्यटक आउने रहेछ भने अब युएस र अस्ट्रेलियाको तुलना गर्नुहोस् त भने त अस्ट्रेलिया मार्केट हाम्रो राम्रो रहेछ नि त। अथवा अमेरिकन पर्यटकले नै तिर्ने बराबरको एसियन मार्केट, फिलिपिन्स, भियतनाम, अहिले भियतनाम एकदम राम्रो इकोनोमी गइरहेछ, एसियन मार्केटबाटै 1-2 लाखमा हामीले प्रमोसन गर्दा त्यही बराबरको बेनिफिट लिन सक्छौँ भने 8-10 लाख खर्च टाढामा हामी किन जाने? अब त्यसमा के हुनु पर्यो? मेरो व्यक्तिगत विचार अथवा नेपाल पर्यटन बोर्डलाई भनेको सरकारलाई के अनुरोध हो भने हामी डिजिटल सिस्टममा प्रमोसन गर्नु पर्यो। नेपालको प्रतिनिधित्व गरेर वर्ल्डमा नेपालको टुरिज्मको डेस्टिनेसन देखाउनको लागि मेजर ट्राभल सोमा भाग लिउँ। मानुस लन्डनको WTM हुनसक्छ, बर्लिनको ITB Berlin हुनसक्छ, जर्मनको फितुर स्पेनको हुनसक्छ, लगायत मेजर वर्ल्डको मेजर डेस्टिनेसनमा हामी भाग लिउँ, नेपालको प्रतिनिधित्व गरिरहेछौँ देखाउनको लागि।
हजुर हजुर, हो
रेस्ट अफ ठाउँहरूमा हामी यो ब्रोसर बोकेर ट्रेडिसनल वेबाट प्रमोसन गर्न जानु पर्दैन। नेपाल पर्यटन बोर्डले सयौँ मान्छेहरू आफ्नो भेनुमा राखेर नेपालका प्रडक्टहरू अनलाइनबाट प्रचार प्रसार गरौँ। त्यो भयो भने के हुन्छ भने कुनै स्कटल्यान्डको एउटा कुनामा एउटा बसेको एउटा घरको मान्छेले पनि इन्टरनेटको माध्यमबाट प्रडक्ट किन्न सक्छ।
हो, जोडिन सक्छ, आउन सक्छ।
हो, हामी लन्डन गयौँ भने लन्डनको क्यापिटल सिटीमा गयौँ हुनुपर्छ।
त्यो भूमिकामा छ त नेपाल पर्यटन बोर्ड?
मैले पटक पटक माग गरेको छु, हामी सबैको माग हो, त्यो कार्यान्वयन हुन सकेको छैन। अहिले सबैले बुझेको कुरो के हो भने डिजिटल सिस्टमबाट एभ्री मान्छेको चाहिँ आँखा मनमस्तिष्कमा टच गराउन सक्छ नि, भनेपछि हाम्रो प्रमोसन त त्यसरी डिजिटल सिस्टम जानु पर्यो। बरु त्यो पैसा विदेश गर्ने गएर खर्च गर्ने पैसा नेपाल पर्यटन बोर्डले डिजिटल सिस्टममा प्रयोग गर्नु पर्यो। एक्सपिरियन्स, एक्सपर्ट र नलेजेबल स्टाफहरू राख्ने, अब हाइली इक्विपमेन्टहरू चाहिँ लिने र अन्तर्राष्ट्रिय रूपमा राम्रोसँग प्रचार प्रसार गर्न सक्यो भने ट्राभल, ट्रेकिङ, होटल, एयरलाइन्स, हामी जे जति हाम्रा टुरिज्मका प्रडक्टहरू छ अनलाइन मजाले प्रमोसन गरौँ, सेफ्टी सेक्युरिटीको हामीले एउटा प्रेजेन्ट गरौँ र विदेशीलाई नेपाल त्यस्तो गन्तव्य हो भन्ने कुरो इम्प्रेसन पार्नसँग र नेपाल थाहा हुनुपर्छ।
आकर्षित गर्नु पर्यो। हो, नेपाल घुम्न जानै पर्छ, हेर्न जानै पर्छ, सगरमाथाको देशमा जसरी कमाएको छ नाम, अझ पनि धेरै कुरा छ भन्ने कुरा देखाउनु पर्यो हामीले।
हजुर, देखाउनु पर्यो। अब हामीले सगरमाथा एडभेन्चर हो, सगरमाथा सुन्नु भएको छ कतिले होइन, तर एडभेन्चर भन्न साथै डराउनुहुन्छ कति। डराउने पर्यटकहरूलाई सगरमाथाको प्रचार प्रसार गर्न हामीलाई आवश्यक छ।
हो
हामीले मिडल हिल ट्रेकहरू छन्, लग्जरी काठमाडौँ पोखरा लुम्बिनी चितवन लगायतका होइन विभिन्न एउटा हाम्रा इजी तरिकाले पनि नेपाल घुम्न सकिन्छ, लग्जरी टाइप छ भन्ने देखाउन सक्ने अवस्थाहरू, त्यस्तो प्रचार प्रसार भन्न खोजे।
हो, रमणीय दृश्यहरू छन् होइन?
मार्केटिङको टिप्स चाहिँ के हो भने क्लाइन्ट फ्रेन्डली हुनु पर्यो। एडभेन्चरलाई हामी माउन्टेन चढ्ने, हिमाल हाई पासेसहरूमा जाने प्रचार प्रसार गरौँ, लग्जरीहरूलाई लग्जरी टाइपले गरौँ, एक्सकर्सनलाई एक्सकर्सनले गरौँ, हेरिटेजलाई हेरिटेज, हरेक टुरिज्मको प्रडक्टहरू क्लाइन्टको अथवा विदेशी पर्यटकको टेस्टमा रहेर प्रमोसन गर्नुपर्ने छ।
त्यो योजना छ त, त्यो तयार छ त, त्यो कार्यक्रम छ, पर्यटन सम्बन्धी कार्यक्रमहरू छ, हामीसँग नीति छ, कार्यक्रम छ।
त्यो भएको छैन। योजना छ, त्यो छैन, यो होइन त्यो कार्यक्रम नीति भन्दा पनि हामीले धेरै कुरा त्यही भएर अहिलेसम्म पर्यटन ऐन आउन सकेको छैन। पर्यटन ऐन कस्तो हुनु पर्यो भन्दा व्यवसाय फ्रेन्डली हुनु पर्यो।
तपाईँ त 30-40 वर्ष बिताइसक्नुभयो त पर्यटन क्षेत्रमा।
बिताए अब यो त्यही भएर हामीले पटक पटक क्वेसन गरेको के हो भने यो पर्यटन सम्बन्धीको ऐन पर्यटन व्यवसायीहरूसँग फ्रेन्डली हुनु पर्यो। त्यति मात्रै होइन, हामीले व्यवसाय स्वार्थको लागि मात्रै भने बुझ्न सक्छौँ, त्यो पनि होइन, पर्यटक मैत्री हुनु पर्यो।
हो,
पर्यटकलाई नेपाल आउन सक्ने वातावरण बनाउँदा हाम्रो स्वार्थ होइन, यो त राष्ट्रिय स्वार्थ हो नि त होइन। राष्ट्रिय स्वार्थमा रहेर पर्यटनको विकास विस्तार गर्नु पर्यो।
हिजो भिसाको पनि कुरा उठाएको थियो नि बिचमा, के के कुराहरू, ड्राइभरका कुराहरू।
भएको थियो। अब त्यो अर्कै पार्टीबाट कुरो गरौँला होइन, त्यो फरक हो।
हो, ठिकै छ।
हामीले सबभन्दा नेपालको जिडिपी ग्रोथ गर्ने हो भने सबभन्दा अगाडि विदेशी पर्यटकलाई नेपाल ल्याउनु पर्यो। हामी काठमाडौँको मान्छे तपाईँको डडेलधुरा गएर इलाम गएर त्यसले मिनिङ दिँदैन। एक ठाउँको डेस्टिनेसनको प्रमोसन र तपाईँले भिजिबिलिटी हेर्नलाई मिल्यो, तर जिडिपी ग्रोथ होइन। तपाईँको पकेटको पैसा अर्कोको पकेटमा गयो, नेपालको पैसा नेपालकै पकेटमा गयो, एक व्यक्तिबाट अर्को व्यक्तिमा अथवा अर्को समूहमा गयो, that's the different part.
त्यति हो।
तर जिडिपी ग्रोथ गर्ने हो भने, बढी रोजगारी सिर्जना गर्ने हो र नेपाललाई समुन्नत बनाउने हो भने हामीलाई अन्तर्राष्ट्रिय पर्यटकहरूकै आवश्यक छ, जिडिपी ग्रोथ गर्नैको लागि आवश्यक छ भन्छु म चाहिँ।
त्यो हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो होइन?
एकदमै बढ्नु पर्यो।
कति छ नेपालमा पर्यटन व्यवसाय अहिले तपाईँको छापामा चाहिँ?
अब यो सिन अनसिन अथवा तपाईँको अब हामी ट्राभल ट्रेकिङ होइन, हामी ट्रेकिङबाट भन्दा 2000-2500 जति भन्ने गरेका छौँ।
दर्ता भएका नभएका पनि? हजुर।
ट्राभलहरू 500देखि 1000 जतिको कुरो छ, राफ्टिङ हाराहारी 100 जतिमा हुनुहुन्छ, होटलहरू 3500 4000 हुन्छ, अहिले बढिरहेको अवस्था छ होइन। अब थुप्रै हाम्रा पसलहरू छन्, अन the वेमा टी हाउसहरू छन् होइन, थुप्रैले आफ्ना गेस्ट हाउसहरू ठाउँ ठाउँमै खोल्नु भएको छ होइन। हाम्रा डाँडाकाँडा हरेक हिसाबले पर्यटन हिसाबले महत्त्वपूर्ण हुँदा सबै ठाउँ भरिभराउ छ, तर हामीले खोजे अनुसारको प्रडक्ट लिन सकेका छैनौँ। टुरिज्मको महत्त्वपूर्ण प्रडक्ट हुँदा हुँदै पनि हामीले पास रिजल्ट अघि मैले भने त्यो ल्याउन सकेका छैनौँ। हामी लामो समय सधैँ टुरिज्म भनेर चिच्याइरहेका छौँ, तर हामीले खोजेको चिज चाहिँ उपभोग अहिलेसम्म गर्न पाएको छैन, त्यो दुर्भाग्य हो भन्छु।
पर्यटनको महत्त्व बुझिया छैन त्यसो भए, पर्यटन क्षेत्र चाहिँ देशको मेरुदण्ड हो भन्ने कुरा।
एकदमै होइन, पर्यटन यस्तो बुझेको छैन। किन बुझेको छैन भन्दा हामीले हिमाल चढेको देखेर, होटलमा सुतेको बसेको र रेस्टुरेन्टमा खाएको देखेको भरमा अथवा हामीले उपभोग गरेको भरमा मात्रै पर्यटन हुन सक्दैन। पर्यटन एकदम गौण तरिकाले, गहिरो तरिकाले बुझ्नु जरुरी छ। पर्यटक भनेको कस्तो हो भने इलास्टिक जस्तो राम्रो वातावरण भयो, हाम्रा प्रडक्टहरू एकदम सो गरेर आकर्षण दिन सक्यौँ, विदेशी पर्यटक आउनुहुन्छ। त्यो सम्बन्धी प्रचार प्रसार त्यसको टेस्ट उहाँहरूलाई दिन सकेनौँ र अनुकूल वातावरण भएन, प्रतिकूल वातावरणमा उहाँहरू आउनुहुन्छ।
यो जेनजीको आन्दोलनले कतै पर्यटकहरू बिथोले कि बिथोलेन, के भयो, कि रोके कि रोकेन?
अब यस्तो हो, अब एराइभलको मुखमा अब अलिअलि समस्या त पऱ्यो नै, तर यो ठुलो शिक्षा हो भन्ने लाग्छ।
हजुर।
सायद अहिले हामी 30-40 वर्ष, म आफै 30-31 वर्ष टुरिज्ममा लागेँ, यो पर्यटन पर्यटन अथवा पर्यटक पर्यटकमा धेरै चिच्यावट गऱ्यौँ, म पनि केही लिडरसिपमा हिँडेको कारणले धेरै आफ्ना प्रयासहरू गऱ्यौँ, तर हामीले खोजेको रिजल्ट लिन सकेनौँ। सायद यो अवस्थाले पर्यटन सम्बन्धी नयाँ सोच, नयाँ एउटा भिजनरी किसिमको वातावरण पैदा हुन्छ कि जस्तो लाग्छ। किनभने पर्यटनमा त्यो किसिमको लगानी भएर पनि रिजल्ट लिन सकेनौँ। अब यो हाम्रो चेतनाको एउटा समय हो भन्ने लाग्छ। आशा गरौँ पोजिटिभ हिसाबले हामी आउनुपर्छ।
यसले घाटा भन्दा पनि फाइदै पुर्याउँछ, अरूसम्म रूपान्तरण गर्छ।
फाइदा अब अहिले सबैले चेतना आएछ, नयाँ तरिकाले सोच्नुपर्ने समय आएछ। नयाँ तरिकाले सोच्दै सायद कुनै चिज बिग्रिनु भनेको कुनै चिज सप्रिनको लागि हुनसक्छ होइन, यसलाई पोजिटिभ लिनुपर्छ भन्ने मलाई लाग्छ।
के त्यस्तो अप्ठ्यारो पारेन त्यसो भए?
होइन, यो अप्ठ्यारो त अब तपाईँको होइन, त्यो त अन्धो केही अलिकति घटना भएपछि अलिकति रोकिनु स्वाभाविक हो।
रोक्यो होला नि त पर्यटकहरू यो सिजनमा आउने।
यसबाट नयाँ किसिमको म्यासेज जानेछ होइन, विदेशी पर्यटकहरूलाई पनि। अब तपाईँ नेपाल
तपाईँहरूले भन्नुभयो त विदेशी पर्यटकहरूलाई नेपाल घुम्न चाहिँ ठिक छ, वातावरण ठिक छ, सुरक्षित छ।
ठिक छ, हामीले मेसेज गरेको एज अ व्यवसायी हामीले कुनै पनि समस्या, यो हाम्रो आन्तरिक केही कुराहरू भएको हाम्रो आन्तरिक समस्या हो, विदेशी पर्यटकलाई हार्मफुल छैन, welcome to Nepal हामीले भनिरहेछौँ। हामी पर्सनली पनि भन्यौँ, एसोसिएसनले पनि भन्यौँ, होइन, नेपाल पर्यटन बोर्डले पनि भन्यौँ होइन, सबै पर्यटकलाई हिजोका दिन थियो आजको दिनसम्म नेपालमा कुनै पनि हार्मफुल छैन। हामीले अहिलेसम्म कुनै पनि घटनाक्रमबाट विदेशी पर्यटकलाई हार्मफुल भएको छैन, सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा हामी पुगेका छौँ।
यो 23 वर्षको पर्यटन यात्रामा तपाईँ त विभिन्न क्षेत्रमा नेतृत्व ह्यान्डल गर्नुभयो नि त होइन, के के गर्नुभयो भन्नुहोस् त?
हजुर, अब टुरिज्मको एउटा तान भन्ने संस्था जुन नेपालको सबभन्दा महत्त्वपूर्ण संस्था हो भन्छु म, आफू अध्यक्ष भएर मात्रै भनिरहेको छैन। एकजना विदेशी पर्यटक आउने बित्तिकै हाम्रो इकोनोमिक ट्रान्सफर अथवा सर्भिस प्रोभाइड, एयरपोर्टमा विदेशी पर्यटक आइपुग्ने बित्तिकै ट्याक्सी कार प्रयोग गर्नेदेखिबाट भिसाको पैसा तिरेर होटलमा हामीले नै राख्छौँ, ट्राभलबाट भनौँ अथवा टिकट हामीले नै काट्छौँ, रेस्टुरेन्टमा हामीले नै खुवाउँछौँ, हिमाल र पदयात्रामा हामीले नै लान्छौँ र सम्पूर्ण गतिविधि गर्ने एक नम्बरकै गतिविधिको एउटा अपरेटर हो भन्ने मलाई लाग्छ।
हजुर,
त्यसको अर्थमा हामी सबै फेरि इक्वल आफ्नो भूमिकामा सबै हामी महत्त्वपूर्ण छौँ। ट्राभलको आफ्नै महत्त्व छ, होटलको आफ्नै महत्त्व छ, एयरलाइन्सको आफ्नै महत्त्व छ, तर यो टुरिज्म भनेको वर्क टुगेदर हो। मैले मात्रै हामीले मात्रै केही पनि गर्न सक्दैन, हामी मिलेर जानुपर्ने, यो सबै मिलेर गर्नुपर्ने हो र सबैको लागि बेनिफिटको अवस्था हो।
सबै मिलेर गर्नुपर्ने हो।
अब हामीले के गर्यौँ भन्दा पनि
पर्यटन क्षेत्रको प्रवर्धन भएको छ, विकास भएको छ, विस्तार भएको छ पर्यटन क्षेत्रको।
अब यसमा हामीले चित्त बुझाएको छैनौँ। अब हामी कम्प्लेन पनि गर्न चाहन्नौँ, कम्प्लेन नगरी पनि हुँदैन। यसको अर्थ सबभन्दा ठुलो कुरो मैले अघि भने नेपाल सरकारले नेपालको आम्दानीको स्रोत कुन इन्डस्ट्री हो भनेर पहिला डिसाइड गर्नु पर्यो। एक नम्बरमा कुन हो, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुँदै त्यसको आधारमा प्रायोरिटीको आधारमा जानु पर्यो होइन। यो भएको छैन र पर्यटन उद्योग र व्यवसायलाई राष्ट्रिय उद्योगमा पनि लिएको छैन र यसको महत्त्व हामी पर्यटन भनिरहेछौँ, पर्यटन हामीले उपभोग पनि गरिरहेछौँ, तर त्यसले दिनुपर्ने चिज हामीले प्राप्त गर्न सकेका छैनौँ, त्यसको महत्त्व गहिरो तरिकाले बुझेका छैनौँ भन्ने मलाई लाग्छ। किनभने हाम्रो नेपाल माउन्टेन कन्ट्री हो, पर्सेन्टमा विदेशी पर्यटक त नेचुरल रिसोर्सेस होइन, यो एट्र्याक्सन हेर्न आउनुभएको हो नि, आधुनिक भवनहरू अथवा आधुनिकता मेड बाई मेड हेर्न आएको होइन।
हजुर, लोक संस्कार, संस्कृति छ, खानपानका कुरा धेरै कुरा छ, वेशभूषा छ होइन, हामीसँग देखाउनु धेरै चिज छ नि।
एकदम त्यहाँ सो मेनी थिङ्स छ, त्यहाँ हेरिटेज त के छैन होइन, फ्लोरा फौना इथनिक ग्रुप्स, तपाईँको यो rafting, river rafting, waterfalls, jungles, अब सो मेनी थिङ हेरिटेज त के छैन भन्नु, सबै चिज छ।
हो हो,
तर सबै चिज भएर हामीले पर्यटनबाट लिनु एकदमै एकदमै त्यो एकदमै त्यही भएर मैले भनेको अघि
केही नभए जस्तो भएर बस्नु परेको छ होइन। तपाईँहरू सधैँ 30 वर्षदेखि आजको दिनसम्म एउटै चिज हेर्न पनि आउँदैन नि त मान्छे, नयाँ कुरा दिनु पर्यो नि त, हामीले नयाँ तरिकाले दिनु पर्यो, नयाँ खानपिन दिनु पर्यो होइन।
छैन होइन। अनि हिजोका दिनमा हामी क्याम्पिङ ट्रेक गर्थ्यौँ, आज लज पऱ्यो, एकदमै पऱ्यो होइन। What is the different than others? नेपालै आउनुपर्ने कारण के छ, सगरमाथै जानुपर्ने कारण के छ, अथवा अन्नपूर्णै जानुपर्ने कारण छ, मनासलु जानुपर्ने कारण के छ? What is the different than others? हामीले भनाइ गरेका छौँ नि, एक एक घन्टामा हामी जोग्राफिकल हिसाबले हामी हिँड्दै गर्दा एभ्री वान आवरमा डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डस्केप देख्न सक्छौँ, त्यो नेपाल हो भनेका छौँ। हरेक चिज हिसाबले हामी धनी छौँ होइन, नेचुरल रिसोर्सेसको हिसाबबाट, तर हामीले खोजेअनुसार प्राप्त गर्न सकेनौँ। तैपनि अब हामीले कम्प्लेन भन्दा नि पोजिटिभ हिसाबले जानुपर्नेछ। अब आगे अझै जान्छ, हामी उत्साह छौँ होइन, हामी उत्साहित छौँ होइन, हामी त निरुत्साहित हुने अवस्थै छैन, म पनि हुन्न।
तपाईँहरू निराश हुनुहुन्छ कि उत्साहित के हुनुहुन्छ त? अहिले पर्यटन व्यवसायीहरूको अवस्था के छ?
अरू साथी टुरिज्ममा लाग्नुभएका साथीहरू, इन्टरप्रेनरहरूलाई, मभन्दा अग्रजहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पछाडिको फलोवर्सहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी समकक्षीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामी निराश हुनुपर्ने कारणै छैन। किन छैन र म आफू पनि छैन भन्दा हिजोका दिनमा टुरिज्म भने कुन अवस्थाबाट हामीले, म आफैले पनि भोगेँ भने इन्डियन एयरलाइन्स हाइजेकिङ हुँदादेखिको ऋतिक रोशनको केस, राजदरबारको केस, काङ्ग्रेस एमाले अथवा पोलिटिकल पार्टीका रेलिङ भाँतिदेखिका पोलिटिकल डेमोन्स्ट्रेसनहरूको समस्या, माओवादीको समस्याहरू, पछि भूकम्प आयो होइन, कोभिड पनि आयो, सो मेनी प्रब्लम्स हामी फेस गरेर आएको छौँ, एडजस्ट गर्दै गर्दै आएको छौँ। टुरिज्मबाट हामी विमुख भएको छैनौँ, अहिलेसम्म टुरिज्ममा हामी लागि नै रहेको छौँ। तर के भने अब समस्याहरू आउँदै गर्छन्, त्यसलाई टार्ने
तर कसरी सुरक्षित हुने पर्यटन व्यवसाय भन्ने कुरा त जोखिम त छ नि त।
होइन एकदमै। अब हामीले देशलाई जिडिपी ग्रोथ गरेर उच्च रूपमा टुरिज्म मात्रै एक नम्बरको यस्तो इन्डस्ट्री हो भनेर हामीले सो अप गर्न सक्नु, प्रेजेन्ट गर्न सक्नु, हाम्रो चिन्ता र चिन्तन त्यसमा हो। अब आजसम्म हामी टिकिरहेछौँ, हिँडिरहेछौँ, त्यो मात्रै ठुलो कुरो भएन होइन। तर त्योभित्र फुल रूपमा हामी रमाउनु र अरूलाई रमाउन सक्ने वातावरण बनाउन सक्ने चिन्ता र चिन्तन चाहिँ हाम्रो त्यो हो भन्ने मलाई लाग्छ।
त्यो हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो होइन। बिचमा तपाईँहरू छलफलमा बस्नुभयो पर्यटन व्यवसायीहरू विज्ञहरू,
एकदमै बढ्नु पर्यो होइन, हामी होइन त्यो त बसिरहेछौँ, छलफल गरिरहेछौँ। नेपालको इजी तरिकाले आम्दानी गर्ने स्रोत पर्यटन हो, यसलाई गहिरो तरिकाले सोचौँ, बुझौँ, स्टडी गरौँ र अरूले दिएको एडभाइसलाई कार्यान्वयन गरौँ। कार्यान्वयन गर्दा हामीले पोजिटिभ रिजल्ट ल्याउन सकेन भने त्यसलाई ब्याक हुँला, तर एकचोटि कार्यान्वयन गरेर त हेर्नु पऱ्यो नि त, ठिक हो कि बेठिक हो कि बेठिक हो।
यहाँले कतिजना रोजगार दिनुभएको छ अहिले?
अब सिजनल रूपमा चाहिँ गाइड भरिया साथीहरू थुप्रै, अब यो विदेशी पर्यटकको आगमनको सिलसिलामा हुन्छ। कुनै बेला पर्यटकहरूको आगमन भत्तै एकदम राम्रो आउनुहुन्छ होइन, एउटै महिनामा 500-700 मेरै कम्पनीबाट आउँछ भने त्यसमा त तपाईँको सयौँ मान्छेहरूले काम गर्नुहुन्छ। तैपनि सिजनल रूपमा चाहिँ 40-45 जना गाइड साथीहरूले काम गर्नुहुन्छ इन ओभरअल रूपमा।
हजुर,
र अब सिजनको टाइममा हामी नेपालमा गर्छौँ।
जस 40 जना तपाईँले रोजगार दिनुभएको छ अहिले पनि होइन?
अब एकदमै एकदम प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसरी हामीले दिइरहन्छौँ। त्यो चाहिँ कामको आवश्यकता भएन, बढी पर्यटक आउनुभयो बढी रोजगारी सिर्जना हुन्छ, कम पर्यटक आउनुभयो कम रोजगारी सिर्जना।
हजुर, यो हाम्रो विदेशी पर्यटकको चर्चा गरिरहँदाखेरि उहाँहरूलाई कसरी ल्याउने तान्ने भन्ने कुरा हामी जुन चिन्ता चिन्तन गरिरहेछौँ, नेपाली पर्यटक चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, के छ उहाँहरूको लागि पनि केही छ विशेष?
नेपाली पर्यटकहरूको आगमन भन्नाले
घुम्न बस्न होटेलमा खाना ओर्न आउनुहुन्छ कि आउनुहुन्न पर्यटककै हिसाबले?
होइन, त्यो त हुन्छ हुन्छ हुन्छ, त्यो पनि छ। तैपनि मैले जिडिपी ग्रोथ चाहिँ अलिक बढी प्रायोरिटी दिएको कारण के हो भने देशको एउटा इन्कम सोर्सको एउटा जिडिपी ग्रोथको उच्च रूपमा हुने कारणले गर्दा मैले त्यसलाई अलिक फोकस गरेँ हो, नहुने होइन, हुन्छ
भन्छ हाम्रो लागि चाहिँ विदेशी नै हो, देशको अर्थतन्त्रलाई धान्ने भनेको चाहिँ।
एकदमै। म चाहिँ त्यो भन्छु, मैले अघि नै भनेँ नि त, एउटा ठाउँको मुभमेन्टले अर्को ठाउँमा प्लस त हुन्छ नै होइन। त्यसको एउटा अवलोकन, त्यहाँको एउटा मुभमेन्ट, जुन ठाउँमा इकोनोमिक प्रब्लम थियो अर्को मान्छे त्यहाँ गइदिँदा इकोनोमिक प्रभाव पर्ने, इकोनोमिक ग्रोथ हुने, उहाँहरूलाई एउटा क्रिएसन दिने त छँदैछ।
हजुर,
तर मैले चाहिँ होल देशको जिडिपी ग्रोथको राज्य कोषको कुरो गर्न खोजेको हो, त्यसमा चाहिँ विदेशी पर्यटकको आगमन हुनुपर्छ भन्न खोजेको।
नयाँ कार्यक्रम चाहिँ के ल्याउने सोच बनाउनु भएको छ?
अब मुख्य सबभन्दा ठुलो कुरो अब
मेनुमा हेर्दाखेरि के के भेटिन्छ भन्नु खोजेको के?
होइन यस्तो हो, मुख्य कुरो चाहिँ पहिला सेफ्टी सेक्युरिटी महत्त्वपूर्ण छ टुरिज्मको लागि। डाइरेक्ट अघि मैले भने जस्तो तिनवटा ए एक्सेस, अन्तर्राष्ट्रिय फ्लाइटहरू क्यारियर सबभन्दा बढी पर्यटक बोक्ने भनेकै अन्तर्राष्ट्रिय प्लेनहरूले हो, डाइरेक्ट फ्लाइटको आवश्यक छ। अब तपाईँको विदेशीको इच्छा अनुसारको एकोमोडेसनको आवश्यक छ। अब त्यति गरेपछि उहाँहरू आएर कहाँ जानुहुन्छ भन्दा आकर्षक गन्तव्य उहाँहरू जुन कुरोमा कन्भिन्स हो त्यो ठाउँमा जानको लागि हामीले वातावरण सिर्जना गर्नुपर्छ। हाम्रो फोकस भनेको डाइरेक्ट एकदम प्याकेजमा हुन्छ, बढी प्याकेजमै हुन्छ।
यस्तो प्याकेजमा हुन्छ कि तपाईँहरूको 7 दिन 10 दिन 2 दिन 3 त्यस्तो हुन्छ कि के छ?
हामीहरूको प्याकेज विदेशी पर्यटकले आफ्नो ओन प्लेन टिकटबाट नेपाल आउनुहुन्छ, काठमाडौँ अथवा नेपाल छिरिसकेपछि बोर्डरदेखि जहाँ छिरिसक्नुहुन्छ त्यसपछि सम्पूर्ण गतिविधिहरू उहाँहरूको चोइस अनुसार हामीले सर्भिस दिँदै जाने र प्याकेजमै हामीले सर्भिस दिन्छौँ।
यस्तो विदेशीहरू अलपत्र पनि अप्ठ्यारोमा पनि दुःख पाएका समाचारहरू पनि हामी सुन्छौँ। त्यस्तो नहुनको लागि सतर्क चाहिँ कतिको अपनाउनुहुन्छ?
होइन, अब यस्तो हामी माउन्टेन कन्ट्री हो, काम गर्दै जाँदाखेरि हामी 100% सबै ठिक छ पनि भन्दैनौँ। जोग्राफिकल अवस्थाले, वेदर कन्डिसनले गर्दा केही चेन्जहरू आउँछ। माउन्टेनमा जाँदाखेरिमा तपाईँको हाई अल्टिच्युड लाग्ने समस्याहरू छन्, स्नोफलका कुराहरू छन्, यो विभिन्न कुराले technically by the way on the वेमा पनि स्पटमा पनि समस्याहरू हुन्छन्। त्यो बेला हामीले हेलिकप्टरद्वारा माउन्टेन रेस्क्युहरू गर्छौँ। हाम्रो गाइड सहका जुन सहभागी साथीहरूले उहाँलाई रेस्क्यु गरेर ल्याउनु भएको छ।
हजुर।
अब यदा कदा थोरै थोरै समस्याहरू त पर्छन्, तर हामीले जति सक्दो उहाँहरूलाई कन्भिन्स हुने गरेर सेफ्टी सेक्युरिटीको सर्भिस चाहिँ हामी नेपालीहरूले दिइरहेछौँ भन्ने मलाई लाग्छ।
भनेपछि नेपाल घुम्नको लागि विदेशी आतुरै छन्, घट्या छैन, सङ्ख्या बढेकै छ होइन?
होइन, चाहिन्छ किनभने नेपाल मात्रै त्यस्तो कन्ट्री हो होइन, त्यो त बढिरहेछ।
देशहरू पनि बढिरहेछन् है।
किन नेपालप्रति आतुर छ भन्दा सगरमाथा हेर्नै चाहने, टप अफ the world र हाई एलिभेसनको हाई थुप्रै क्लाइम्बिङ गर्ने पिकहरू नेपालमै छ होइन। अब पिलग्रिमेजको हिसाबबाट हिन्दू र बुद्धिस्टको महत्त्वपूर्ण डेस्टिनेसन नेपालमै छ होइन।
ओ।
नेचुरल रिसोर्सेस र ओल्ड हेरिटेज साइटहरू नेपालमै छ। त्यस कारणले गर्दा अरू देशभन्दा नेपाल फरक र भिन्न छ। तर लग्जरी सर्भिस दिनको लागि हामीसँग विभिन्न किसिमको सी बिचेसहरू छैनन्, त्यो हाम्रो दुर्भाग्य हो भनौँ होइन। तर rest of things everything we have भन्ने मलाई लाग्छ।
खानामा त नेपाली खानाहरू नै हामी प्रोभाइड गर्छौँ नि है।
छ थुप्रै खाना चाहिँ हामी सो मेनी खानाको भेराइटी छन्, फरक फरक तरिकाले हामीले त्यसलाई चाहिँ प्रेजेन्ट गर्न सक्छौँ होइन।
ए
कुन खाना कसरी खाने, कहाँ खाने, के गर्ने, उनीहरूको चोइसमा हाम्रो छन् सो मेनी थिङ्स। हामीसँग हरेक छ, मिनरलदेखि होइन। हाम्रो यहाँ ढुङ्गा हेर्दा हामीलाई ढुङ्गा स्टोन लाग्छ, त्यो हेर्न पनि आइरहेको हुन्छ होइन।
रुचाउनु भएको छ होइन हाम्रो मौलिक खानाहरू
एकदमै एकदमै। अब नदी नालामा तपाईँको बालुवाहरूको रिसर्च गर्न आउनुहुन्छ, अब अचम्म अचम्मको फरक फरक मान्छेहरू आउँछन्, कोही शिकार गर्न आउनुहुन्छ होइन ढोरपाटनतिर, कोही बर्ड वाचिङको लागि बर्ड हेर्न आउनुहुन्छ भने सो मेनी बर्ड हामीसँग छन्, स्पेसिसहरू थुप्रै छन्, फरक छ नि।
है, स्वभाव फरक छ है हाम्रा पर्यटकहरूका, विदेशी पर्यटक।
अब आफ्नो हब्बी हुन्छ नि होइन, विदेशी पर्यटकको आफ्नो हब्बी हुन्छ। पर्सेन्टमा कुन किसिमको पर्यटक बढी आयो त्यो डिफ्रेन्ट पार्ट, तर पर्यटकहरूको आफ्नो हब्बी छ। जुन नेपालमा पर्यटक आउनुहुन्छ नि उहाँहरूको आफ्नै हुन्छ, कोही राफ्टिङ गर्न आउनु भएको छ होइन, कोही जङ्गल सफारीमा आउनु भएको छ होइन, कोही तपाईँको कोशी टप्पुतिर अब अर्ना अब भैँसीहरू भनौँ न बर्डहरू हेर्न आउनु भएको छ, कोही मन्दिर हेर्न आउनु भएको छ।
पर्यटन क्षेत्रको ऐतिहासिकता चाहिँ कस्तो छ, यो कसरी सुरु भयो?
अब एडभेन्चरको हिसाबले 1953 भन्ने गरेका छौँ, त्यहाँबाट सुरुवात भयो।
हजुर
त्योभन्दा अगाडि पनि पर्यटक नआएको होइन, तर त्यो बेलामा डाटाहरू थिएनन्, इन्फर्मेसन थिएनन्, कसरी आयो के आयो रेकर्डेड थिएन, त्यो भएर त्यति हामीलाई थाहा हुन सकेन होइन।
हजुर।
तैपनि अब एकले अर्कोलाई सन्दर्भमा होइन त्यो 1953बाट नै बढी सुरुवात हुँदै गएको, केही डाटा र रेकर्डहरू त्यहाँबाट बस्दै गएको अवस्था आयो होइन।
नेपालको सन्दर्भमा
सबभन्दा बढी पर्यटकको अवस्थाहरू भनेको 1998 अलिक बढी रेकर्डेड भयो, प्रचार प्रसार अलिक बढी भयो, हामीले खोजेको पर्यटकको आगमन पनि भयो र नेपालमा जिडिपी ग्रोथ पनि भयो र अलिक क्वालिटीका टुरिस्टहरू पनि आउने वातावरण भएको थियो। पछिल्लो पिरियडमा अलिकति नेपाल चाहिँ अलिकति सस्तो गन्तव्य जस्तो फिल भयो होइन, अनि अब अलिकति डिस्पर्सिभ जस्तो पनि भयो, अब अलिकति भयो होइन।
अलिक विकृति पनि आए, विवाद आए होइन।
त्यसलाई करेक्सन गर्दै जानको लागि पोजिटिभ र नेगेटिभ के हो त्यसलाई कसरी जाने
जस्तो हिमालहरू, फोहोरहरू, हाम्रा त्यो देखाउने चिजहरू हामीले विकास मास्ने काम पनि भयो नि त होइन बिचमा त।
पनि भयो होइन। अब हो, अब त्यो पोल्युसनका कुराहरू पनि आयो, अब ग्लोबल वार्मिङको कुराहरू छन् होइन, हिमालमा हिउँ पग्लेका कुराहरू छन्, हामीलाई पनि हिमाल हेर्दा उराठ लाग्यो, नमजा लाग्ने वातावरण पनि आयो होइन।
ओ हो हो
अब त्यो सबैलाई बिस्तारै म्यानेज गर्दैछौँ। अब प्रब्लम्स आइसकेपछि नै समाधान कुराहरू खोज्ने हो र त्यही किसिमबाट हामी अगाडि बढिरहेछौँ र हामी एउटा उच्च मनोबलका साथ बढीभन्दा बढी पर्यटक नेपाल ल्याउन सक्ने किसिमबाट, नेपालको जिडिपी ग्रोथ गर्ने किसिमबाट हामीले अगाडि बढ्नुपर्छ।
हजुर।
सबै उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यस्तो पर्यटन अझ बढी चाँडो छिटो भित्राउनको लागि केबल कारको कुरा पनि उठिरहेको छ नि, यसलाई चाहिँ कतिको सान्दर्भिक ठान्नुहुन्छ?
अब हजुर, अब केबल कार सजिलोको लागि, छिटो माउन्टेन भिजिटको लागि चाहिँ I agree, तर त्यो सबैको लागि चाहिँ फेरि हो भन्ने मलाई लाग्दैन। कोही त्यो केबल कारको डाँडामा जानको लागि हामीसँग हाइकिङका स्पटहरू थियो होइन, हरेक तरिकाले आम्दानीहरू गर्न सकिन्छ होइन, हेल्थको हिसाबबाट पनि फरक तरिकाले प्रेजेन्ट हुन सकिन्छ होइन। अब थुप्रै प्रडक्ट छ, केबल कारको प्रडक्ट पनि अखान शब्द एउटा इम्पोर्टेन्ट प्रडक्ट हो होइन। तर हामीले केबल कार खोल्दा कहीँ खोल्दा हामीले आम्दानीको स्रोत चाहिँ स्टेबल बनाउन सक्छ कि सक्दैन त्यो हेर्न जरुरी छ।
होइन? कति ठाउँमा केबल कार खुल्दैछ, खुलिरहेको छ, चलिरहेको छ, तर आम्दानी राम्रोसँग ल्याउन सकेका छैन। केबल कार खोल्ने होडमा हामी दौडिरहेछौँ, होइन? हिजोका दिनमा केबल कार चढ छुट्टै एउटा मजा लाग्ने किसिमको थियो, आज केबल कार छोड्दाखेरि त्यति टेस्टफुल नभएको अवस्था छ।
10 दिन हिँडेर पुग्ने ठाउँमा कति आनन्द लिएका थिए होइन पर्यटकहरूले।
हो, त्यो छुट्टै किसिमको टेस्ट थियो, होइन? त्यो किसिमबाट केही पोजिटिभ नेगेटिभ, एक पक्ष पोजिटिभ पनि छ, एक पक्ष नेगेटिभ
यसले संस्कार संस्कृति एउटा मूल्य मान्यतालाई पनि त विध्वंस गर्न सक्छ नि त।
होइन। अब भएको छ त, अब हामीले उदाहरण देख्यौँ, अब पाथिभराको समस्याहरू आयो, होइन?
पाथिभराकै हेर्नुहोस् त।
अन्नपूर्णतिर पनि, अब पोखरातिर पनि केबल कार खुलेको छ, भनेअनुसार हामीले आम्दानी लिन सकेका छैनौँ।
ओ चन्द्रगिरीमा त छ होइन?
हो, जुन अब एउटा मनोकामना हुँदैको जुन एउटा टेस्टफुल थियो, त्यसको छुट्टै चार्मिङ थियो। अब ठाउँ ठाउँ केबल कार खोलेपछि हामीलाई अलिकति भ्यालु घट्दै गयो जस्तो पनि लागिरहेछ, होइन?
ओ
अब आवश्यकताको आधारमा त्यसको प्रोडक्टलाई प्रेजेन्ट गर्ने हो।
हजुर।
थुप्रै प्रोडक्ट मध्येमा केबल कार पनि एउटा प्रोडक्ट हो, त्यसलाई पनि टुरिज्मको प्रोडक्टमा राखिन्छ र त्यसलाई महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ र मुख्य कुरो कुनै पनि लगानी गरिसकेपछि त्यसले रिटर्न लिन सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब धेरै पर्यटन व्यवसायीहरूले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
अब
पर्यटन क्षेत्रमा लगानी गर्ने वातावरण छ कि छैन? नयाँलाई पुरानालाई के छ तपाईँको?
हो, एकदमै यो एकदमै महत्त्वपूर्ण प्रश्न। हामीले पनि पटक पटक टुरिज्ममा इन्भेस्ट गऱ्यौँ, पटक पटक हामीले इन्कम अगाडि जेनेरेट गरेर जान सकेनौँ। किन सकेनौँ भने त अस्योर ग्यारेन्टी नै भएन। हामी व्यवसाय गर्ने के को लागि? एक गिलास चामल खानको लागि मात्रै ठुलो इरिटेट टेन्सन लिएर कपाल फुलाएर सयौँ हजारौँ मानिसहरूलाई डिप्रेसनमा बसेर रोजगारी किन दिने भन्ने क्वेसन आएको छ।
डिप्रेसनमा बसेर होइन?
हामी उत्साहित हुनको लागि हामीलाई एउटा ब्रान्ड फिल हुनु पर्यो, होइन? हामीले तिर्ने ट्याक्सहरू ट्रान्सपेरेन्ट हुनु पर्यो, अथवा हामीले गर्ने गतिविधिमा हामीलाई सरकारले निगरानी गर्नु पर्यो, व्यवसायले फाइन, होइन? त्यसमा दुई मात्रै रहन सक्छौँ, किन हामी राष्ट्रभित्र छौँ, राष्ट्र समुन्नत भएको र हामी समुन्नत भएको हेर्न चाहन्छौँ, तर उसलाई कम्फर्टेबल हुनु पर्यो।
हजुर।
यो अर्थमा हाम्रो अहिले पर्यटन नीति कस्तो छ भने एउटा अफिसमा दर्ता नभइकन 6-7 वटा अफिसमा दर्ता हुनुपर्ने। इक्जाम्पल, कम्पनी रजिस्टरमा नि हुनु पर्यो, घरेलुमा नि हुनु पर्यो, पर्यटनमा नि हुनु पर्यो, ट्याक्स अफिसमा नि हुनु पर्यो, राष्ट्र ब्याङ्कमा नि हुनु पर्यो, लोकल वडा गभर्मेन्टमा नि हुनु पर्यो।
ओहो,
सो मेनी ठाउँमा बन्नको लागि हो।
एउटा पर्यटन व्यवसाय बन्नको लागि 10 ठाउँमा जानुपर्ने तपाईँहरू,
अब यस्तो ठाउँमा गइरहँदा एउटा ठाउँमा रिन्यू गर्यो, अर्को ठाउँमा रिन्यू खुस्किरहेछ, अर्को ठाउँमा रिन्यू गर्दै गयो, अर्को ठाउँमा प्रब्लम परिरहेछ। यस्तो किसिमको नभइकन नेपाल सरकारले भन्यो कार्यान्वयन।
अनि तपाईँहरू त नेतृत्वमा किन भएको त? त्यसो भए नेतृत्व छ त,
अब सुन्नुहोस् न, हामीले प्रब्लम त कसलाई भन्ने हो भन्दा नेपाल सरकारलाई भन्ने हो। गभर्मेन्टले त्यसको इजी एक्सेस र इजी निराकरण कसले गर्ने हो? गभर्मेन्टले गर्ने हो। कसले हो? हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालयले हो, होइन? मैले चाहिँ के भन्छु भने हामीलाई एउटा सर्टिफिकेट काम गर्ने दिनुहोस् पर्यटन सम्बन्धी काम गर्नको लागि। त्यो सर्टिफिकेटबाट हामी हरेक किसिमको पर्यटक सम्बन्धीको गतिविधि गर्न पाऊँ र सरकारलाई चाहिए त ट्याक्स र भ्याट हो। इक्जाम्पल, मैले एउटा विदेशी पर्यटक ल्याउँदा $1000 चाहिँ विदेशी पर्यटकबाट मैले लिएँ भने $100 नेपाल सरकारलाई बुझाएँ इक्जाम्पल भने $100 विभिन्न नाममा बुझाउनु पर्यो, रिनोको नाममा होला, गभर्मेन्टले त्यहाँ बाँडफाँड गरोस्। $100लाई कसैले $2, कसैले $5, कसैले $20, कहाँ कहाँ उनीहरू नै बाँडेर लिनुहोस्, कहाँ कहाँ बुझाउनु कुन कुन निकायमा पर्ने हो। मैले थुप्रै अघि भनेको निकायहरूमा तपाईँहरूले बाँड्नुहोस्, तर हामीलाई एउटा सर्टिफिकेट दिनुहोस्। हामीले तपाईँले कति एउटा त्यो हामीले लिएको आधारमा पैसा तोक्नुहोस्, त्यसको आधारमा we pay, होइन? त्यसपछि हामीलाई चाहिँ इजी तरिकाले त्यो धेरै ठाउँमा झन्झटिलो डकुमेन्ट बोक्दै हिँड्ने काम नगर्नुहोस् भन्ने हो र एउटै सर्टिफिकेट अथवा काम गरेर खाने, होइन, एउटा लाइसेन्स दिनुहोस् एउटा निकायबाट पढ्नुबाट हामीले सबै काम गर्न पाऊँ।
चारैतिर भत्कामा जाने वातावरण बन्द गर्नु पर्यो।
गभर्मेन्टलाई त्यो बन्द गर्नु पऱ्यो र गभर्मेन्टलाई हामी तिर्ने कति तिर्ने हो तोक्यौँ, होइन, त्यसको आधारमा ट्रान्सपेरेन्ट तरिकाले काम गरौँ भन्ने हाम्रो माग छ। अघि तपाईँले भन्नुभएको जस्तै अब के गर्नु भन्दा भनेको छु
यो मेसेज पुगेको छ त नयाँ आउने पर्यटन व्यवसाय बन्छु भन्नेहरूलाई युवा पुस्तामा, जेन्जी पुस्तामा?
अब यो होइन, अब यो सबै यो कुरो त त्यही भएर धेरै पर्यटन व्यवसायहरूलाई इन्करेज गर्न सक्दैन, भएको पर्यटन व्यवसायहरू पनि डिस्करेज भएर पछाडि हट्नु परेको छ, होइन? किन यो इरिटेट डकुमेन्टले हो।
ए
त्यही भएर अहिलेको समय यङ, तपाईँले जेन्जी भन्नुभयो नि, अहिले यङ समय त नयाँ आइटीमा जन्मिएको छ नि, हो, नयाँ नयाँ आइटीमा उहाँहरू त घुर्किनु भएको छ नि, नयाँ आइटीको समय जन्मिनु भएको छ नि, होइन?
हामी त नेपालमै राख्नुपर्ने छ उहाँलाई।
हिजो म आफैले भएको आवा भन्ने सुनिन्थ्यो, एक ठाउँबाट कहाँ हो कहाँ हो तपाईँले फोन गरेर सुन्ने, पालै पालो बोल्नु पनि राम्रोसँग बुझ्न सक्ने त्यो अवस्थाबाट अहिले तपाईँको हात हातमा मोबाइलदेखि अहिले नयाँ टेक्नोलोजी आएको छ। यो यङ जेनेरेसनले त्यहाँ एडजस्ट र अडप्ट गर्नु पऱ्यो नि त, होइन? अब एउटा डकुमेन्टबाट हामीले व्यवसाय गर्नु पाउनु पऱ्यो, हाम्रा गतिविधि हुनु पऱ्यो।
अब त एजेन्डा यो तपाईँहरू
एकदमै एकदमै एउटा डकुमेन्टबाट हामीले सम्पूर्ण पर्यटकीय गतिविधि उठाउनु पऱ्यो, किनभने एउटै डकुमेन्टलाई सम्पूर्ण हामीले काम गर्न पाऊँ र हामी त्यो अनुसारको राज्यलाई ट्याक्स भ्याट के तिर्नुपर्ने छ, राज्यको नियम कानुनभित्र रहेर हामी तिर्छौँ।
तानले उठाउँछ नि होइन? अरू चुनौती के छन् मुख्य?
अब यो भित्र अब बढीभन्दा बढी पर्यटक ल्याउनु पऱ्यो।
त्यो ल्याउनको लागि के के हुन्छ भन्दा डाइरेक्ट प्लेनहरूको वातावरण बनाउनु पर्यो। नेपाल एयरलाइन त्यो दुई तिनवटा प्लेन जुन छ अहिले हाम्रो होइन, यस्तो यो धराशायी अवस्थामा राख्नु भएन। नेपाल सरकारले पर्यटन उद्योग र व्यवसायलाई एक नम्बरमा राख्ने हो भने 10वटा 20वटा प्लेन तुरुन्त किन्न सक्ने क्षमता राख्नु पर्यो। सम्पूर्ण लगानी बढीभन्दा बढी लगानी तपाईँ हवाईमा लगानी गर्नु पर्यो, पहिला विदेशी पर्यटक ल्याउनु पर्यो नि त, त्यसपछि पो इकोनोमिक मुभमेन्ट र ट्रान्सफर भएर जानु पर्यो, ट्रान्सफर हुनु पर्यो।
आकाशमा हवाई कुद्नु पर्यो है।
एकदम अल ओभर the वर्ल्डमा जान सक्नु परेन भने तपाईँको अब त्यो दुई तिनवटा प्लेन यही तपाईँको दिल्ली र हङकङ अनि ब्याङ्कक मात्रै उडेर पुग्छ, त्यहाँबाट मात्रै पर्यटक आउँछ।
पुग्यो। हो हो।
बुढाबुढी लट्ठी टेक्ने पर्यटकहरू जर्मनबाट आउनुपर्ने छ, लस एन्जलसबाट आउनुपर्ने छ, सिडनीबाट आउनुपर्ने छ, अथवा टोकियोबाट आउनुपर्ने छ होइन, विभिन्न डेस्टिनेसनबाट। अनि त्यो तपाईँको 8, 10, 12 घन्टाको कनेक्टिङ फ्लाइट, 18 घन्टाको कनेक्टिङ फ्लाइटमा ती लग्जरी टुरिस्टहरू आउँछन्? आउँदैन। भनेपछि उहाँहरूलाई डाइरेक्ट प्लेन चाहियो होइन।
त्यो पनि अभाव छ है हामीसँग, तिर्नु पनि जरुरी
एकदमै एकदम म्याक्सिमम अभाव, एकदम म्याक्सिमम अभाव छ। नेपाल सरकारले नडराइकन, अब जुन जहिले पनि हाम्रो करप्सनका कुरा उठ्छ नि होइन, हामी करप्सन लिनै हुँदैन, करप्सन कुरो हामी कमिसन भन्ने कुरो सुन्दै नसुन्ने गरेर, यो शब्द ननिस्किने गरेर होइन, 10-20वटा प्लेन
हो। कमिसनको कुरा हुन्छ, बिग्रेका होइन, सक्षम उड्न सक्ने ल्याउनु पर्यो फेरि।
ल्याउनु पर्यो, नयाँ प्लेनै ल्याउनु पर्यो नि होइन।
हो।
देशले लगानी गर्ने हो भने 10-20वटा प्लेन ल्याएर होइन अब अल ओभर the वर्ल्डको मेजर सिटिजहरूमा direct plane we rise up भनेर डाइरेक्ट प्लेनहरू चाहिँ विश्वभरि हामीले उडाउन सक्यौँ भने नेपालको एउटा हेर्नुहोस् त ब्रान्ड कति उच्च रूपमा पुग्छ, त्यो लगानी गर्नु पर्यो होइन।
यो थला परेको नेपाललाई हामीले जुरुक्क उठाउन सक्छौँ है।
एकदमै उठ्छ, उठ्छ, नउठ्ने होइन, उठ्छ होइन। तर हामीले के हो भने हाम्रा इकोनोमीहरू एकदम होइन, हामी एकदम जानु पर्यो।
एक्सनमा जानु पर्यो, हामी कुरा मात्रै गर्नु भयो भने एक्सनमा जानु पर्यो।
हाम्रा सम्पूर्ण यो इकोनोमीहरू डिस्पर्सिभ भयो, व्यवस्थापन र एकदम इकोनोमिक रूपमा व्यवस्थित भएन। हामीले यत्रा राज्यलाई चाहिँ हामी पर्यटनबाट चाहिँ ट्याक्स तिर्छौँ अथवा तपाईँ रोयल्टी तिर्छौँ, ट्याक्स मात्रै होइन नि, रोयल्टी तिर्छौँ।
तिर्नु भएको छैन, अनि रोयल्टी पनि तिर्नुहुन्छ।
अब तपाईँ भन्नुहोस् न, सगरमाथा चढ्ने एकजना पर्यटकले $15,000 त तपाईँको सगरमाथा एकजना रोयल्टी तिर्छ। त्यसमा भन्नुहोस् त हाम्रा अरू एक्सपेन्सेसहरू खाने बस्ने हिँड्ने हिमालमा चढ्ने चढाउनेदेखिका अरू एक्सपेन्स 60, 65, 40, 50 हजार डलर त एकजना पर्यटकले नेपालमा खर्च गरेर सगरमाथा चढ्नको लागि भन्नुहोस् त, सगरमाथा चढ्ने मात्रै होइन नि त, यत्र सो मेनी हिमालमा कति पर्यटक आउनु होला, कति पर्यटकले चाहिँ रोयल्टी तिर्नु होला, कति नेपालमा चाहिँ उहाँहरू नेपाल आएर एक्सपेन्सेस गरेर त्यो पैसा खोइ त्यो पर्यटनको कोषमा रहेर तपाईँको यस्ता प्लेनहरू प्रशस्त किनौँ, टुरिज्मको इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरौँ, अनि इजी तरिकाले विदेशीले पर्यटकलाई सहयोग दिन सक्ने वातावरण बनाउँ, अनि पो तपाईँको मार्केटिङ गरेर पर्यटकले रोज गर्न सक्छ।
हो। अब तपाईँले यति धेरै सुझाव, यति धेरै आइडिया दिनुहुन्छ, तर पनि हुन सकेका छैन होइन।
दुर्भाग्य त्यही हो होइन,
यसरी जाउँ, यसरी हिँड्यो भने हामी त अगाडि बढ्न सक्छौँ।
एकदमै एकदमै सक्छौँ। मलाई लाग्छ अब एउटा प्रक्षेपण होइन, अब 3 देखि 5 वर्षसम्म साँच्चै सिरियस हुने हो भने सिरियस चाहिँ हुनु जरुरी छ।
अबको बाटो
हामीले मुखले मात्रै होइन, हामीले रिसर्च रिभ्यू गरेर त्यसलाई कारणहरू गरेर लिएर हेरौँ भनेर लिएर गएर हेर्ने हो भने रियल्ली नै हो कि टुरिज्मबाट राम्रो आम्दानी लिन सकिन्छ।
अरू के छ माग तपाईँहरूको? दुई तिनवटा कुरा त उठाउनु भयो प्रमुख।
होइन। अब डाइरेक्ट प्लेन भने मैले एकोमोडेसन एक्सेट्रा एट्र्याक्सन अलरेडी मैले जोडिरहेको छु। हामी चाहिँ एट्र्याक्सन यस्तो ब्युटिफुल ठाउँ छ, एकदमै यस्तो ब्युटिफुल ठाउँ छ, देखाएको छौँ तर जाने एकछिन डोल्पा भन्नुहोस् न, कति सुन्दर ठाउँ छ, सुन्दर छौँ हामी।
हो, यो चाहिँ बोल्नु भएन है। हो, डोल्पामा त कोही पुग्न सकेका छैन हेर्नु त।
अब हो किन सकेको छैन, एक्सेस छैन नि त हाम्रो, डाइरेक्ट डोमेस्टिक प्लेन जान सक्दैन, गयो भने पनि उड्न सक्दैन, उड्यो पल्लो पल्लो त्यहाँ प्लेन पुग्यो भने वेदर खराब भयो भने हामीसँग ब्याकअप हेलिकप्टरको ब्याकअपहरू छैन, रिजनल कस्टमा ब्याकअप दिन सक्दैनौँ होइन। अब रारा सुन्दर भन्छौँ, अब रारा एकछिन त्यहाँबाट गएर सट्ट एकचोटि हेऱ्यो, बस्ने ठाउँ सुत्ने ठाउँ छैन, त्यो सानो सानो दुई तिनवटा होटल बेड छ, लज छ, त्यहाँ सबै हटाउन सक्दैन, सट्ट मोटरसाइकलमा गयो हेऱ्यो,
डोल्पा, मुस्ताङ, मनाङ यस्ता धेरै हेर्नुहोस् त।
हुरो गयो अनि त्यहाँबाट नेपालगञ्ज आएर फर्केर आएको
हामीले प्रचार गर्नु पर्यो, प्रचारमा पनि हामी चुक्यौँ के मेन कुरा।
होइन। प्रचार पनि कुनै ठाउँमा प्रचार पुगेको छैन, कुनै ठाउँमा एकोमोडेसन पुगेको छैन, कुनै ठाउँमा एक्सेस छैन। यस्तो त्रिकोणात्मक चिजहरूको अभावले गर्दा हामीले पर्यटनबाट रियली रूपमा आम्दानी
तपाईँले पर्यटन मेलाहरू सुरु गर्नुहोस्, पर्यटन अभियान सुरु गर्नुहोस्।
ठिक छ, हामीले अभियान सुरु गरेका छौँ, मेला गरेका छौँ, तर पर्यटक आउनु हो, तर पर्यटकलाई सर्भिस दिने एक्सेस त इजी हुनु पर्यो नि होइन।
हो
हामीले कहिले प्लेनमा सिट दिन सकेका छैनौँ, अलिक पर्यटकको बढी चाप भयो भने त्यस्तो भएर काम लागेन। अब फेरि एक्सेस र प्लेनको सुविधा बढाऊ भने त्यहाँ बढाउँदै गर्दा विदेशी पर्यटक आउने वातावरण भएन भने इन्भेस्ट पनि गर्न सकिएन नि।
हो,
हो, त्यो इन्भेस्ट गर्दाको लसेसहरूलाई लुक आफ्टर गर्ने को त?
कसम मात्रै भयो कि मैले लगानी म मात्रै समस्यामा परेँ होइन नि त।
हो, सुरक्षा भएन, ग्यारेन्टी भएन।
म हो त्यो समस्याबाट ए तिमीले त यति लगानी गरेछौ, तिमीलाई यो प्रब्लम परेछ, we look after you भनेर लोकल गभर्मेन्टले सपोर्ट गर्नु पऱ्यो, नेसनल गभर्मेन्टले सपोर्ट गर्नु पऱ्यो, रेकर्ड राख्नु पऱ्यो।
हो, तिन तहको सरकार छ। भिलेज पर्यटन, गाउँको पर्यटन हामी उठाउन सक्छौँ, प्रदेशको पर्यटन उठाउन सक्छौँ, केन्द्रको पर्यटन उठाउन सक्छौँ।
हो हो हो, यही वातावरण कम्बाइन नमिलेर अब गार्जियन को हो भने थाहा भएन कि कुनै कुरो पनि मैले इन्भेस्ट गरेँ अथवा हामीले इन्भेस्ट गऱ्यौँ भने लस पऱ्यो भने त्यसलाई ब्याकअप गरेर उठाउने मान्छे नै भएन, गभर्मेन्टै भएन, लुक आफ्टरै भएन त इन्भेस्ट गर्न सकेनौँ होइन। ग्यारेन्टी अस्योर फ्यामिली चाहियो।
लगानी कति छ त अहिले हाम्रा पर्यटन व्यवसायहरूको टोटली लगानी, पर्यटन क्षेत्रमा भएको लगानी
अब त्यो सबभन्दा अब म त्यो डाटाको भने तपाईँलाई म दिन सक्दिनँ, किन सक्दिनँ भने हामीसँग चेन होटलहरू थुप्रै आउनु भएको छ होइन, अरबौँ अरबौँ लगानीमा आउनु भएको छ।
अनुमानित हुनु छ। ए ए अरबौँको होटलहरू छ,
अब एयरलाइन्सहरू एकदमै छ, अहिले तपाईँको थुप्रै होटलहरू आइसकेका छ। त्यो नेपालको लागि सुखद, एकदम एकदम त्यो नेपालको लागि एकदम सुखद पक्ष हो होइन।
7 स्टार 5 स्टार होइन?
हाम्रो लागि बढीभन्दा बढी पर्यटक आउने भयो नि त, एकोमोडेसनको आवश्यकता भएपछि उहाँहरूले आफ्नो किसिमको विभिन्न देशमा मार्केटिङ गर्नुहुन्छ, अल ओभर the वर्ल्डमा उहाँहरूको चेन होटल छ, त्यो चेन होटलले मार्केटिङ गरेर नेपालमा आउनु छ हामीलाई, त्यो एकदम राम्रो पक्ष हो। तर उहाँहरूलाई टिकाउन सक्नु पऱ्यो नि त, उहाँहरूलाई अड्याउनु पऱ्यो होइन।
हो,
यो वातावरणको लागि चाहिँ हाम्रो त्यति राम्रो वातावरण, अलिकति राम्रो कोअर्डिनेसन र गभर्मेन्टले एउटा हेल्पफुल वातावरण गर्न सकेका छैन। किन सकेका छैन भन्दा गभर्मेन्ट आफै पनि स्ट्रङ हुन सकेका छैन होइन।
अस्थिर भयो होइन, सरकार ढल्ने धेरै अशान्ति छ देशमा,
हो, एकदमै एकदम एकदम छैन होइन। अब पर्यटन मन्त्रालय हाम्रो गार्जियन मन्त्रालय हुन्छ, पर्यटन मन्त्रालय चाहिँ बजेटै हुँदैन, सर्टेन करोड मात्रै तपाईँको अनि अर्थ मन्त्रालयले बाँडेर यहाँ चाहिँ निरीह भनेर बसिरहनु भएको छ। प्रमोसन गर्न सकेका छैन।
पर्यटन अहिले आउन सकेका छैन होइन।
अब यत्र हाम्रो विश्वभरि चाहिँ राजदूतावास र कन्सुलरहरू छन्, त्यहाँ प्रमोसन गर्न सकेका छन्। कन्सुलर एम्बासडरसँग कुरो गर्दा बजेटै छैन।
हो, राजदूतले पनि पर्यटन भित्राउन सक्छ नि।
हामीलाई टुरिज्म सम्बन्धी प्रमोसन गर्ने हामीलाई त नेपाल सरकारले पैसै दिएको छैन, हामी चाहिँ राजदूत मात्रै त्यो पासपोर्ट आदि इत्यादि हेर्न मात्रै बसिया हो, टुरिज्म त हामीले हेर्नै सकेका छैनौँ होइन। कुनै बेला डिनर खुवाउनु पर्ला, कुनै लन्च खुवाउनु पर्ला, प्रमोसन मेला गर्नु पर्ला, पैसै आएको छैन, त्यो उसको बजेटमै छैन। भनेपछि नेपालले त्यस्ता एम्बासडर, एम्बेसीहरू, कन्सुलरहरूलाई पनि त बजेट छुट्याएर त्यहाँ प्रमोसन मेलाहरू गर्न लाउनु, नेपालको पर्यटन प्रमोसन गर्न लाउनु पऱ्यो नि त, डाइरेक्ट प्लेनहरू चाहियो नि त, अल अब सबै देशमा छ नि।
हो, राजदूत त धेरै छन् त हाम्रा, उनीहरूको त्यो भूमिकामा कुदाउनु पर्यो।
हो, त्यसलाई नेपाल सरकारले बजेट छुट्याइदिनु पर्यो पर्यटन सम्बन्धी। ल यति करोड अर्ब कति हो आवश्यकता आएर बजेटिङ बनाएर छुट्याएर उहाँहरूलाई पठाउनु पर्यो र तपाईँहरूले रिपोर्ट पठाउनुहोस्, कहाँ कहाँ मेला गर्नुभयो, त्यसले फिडब्याक के दियो, त्यसको मोनिटरिङ पनि चाहियो। फेरि यहाँबाट पठाउने, अब कामै नगरी राख्नु काम लाग्छ होइन।
रिपोर्ट आउँदैन तपाईँहरूको?
अब यो त गर्नुपर्छ।
वार्षिक रिपोर्ट आउँदैन?
अब छुट्या
पर्यटन क्षेत्रमा यो अवस्था भयो, यति प्रगति भयो, यति चाहिँ दुर्गति भयो भन्ने टाइपको रिपोर्टहरू आउँदैन?
त्यस्तो नआएर त दुर्भाग्य भयो। त्यही भएर त हामीले एनालाइसिस गर्न पाउँथ्यौँ नि, यति वर्ष यति हजार यति लाख आयो भनेका छौँ, त्यो त्यति लाख आउँदा हामी कति बेनिफिट हुन सक्यौँ, एकदमै कति बेनिफिट हुन पाएको छौँ त छैन नि, खै त छ त छैन नि त, यही त दुर्भाग्य भनिरहेको छु त
समीक्षा हुँदैन पर्यटन क्षेत्रको? मौखिक रूपमा मात्रै हो तपाईँले भन्ने, तथ्याङ्क डाटा छैन तपाईँहरूसँग? अनि यो सङ्घ संस्था बोर्ड के को लागि त्यसो?
होइन। हामी त पर्यटक आफ्नो इन्डिभिजुअलले हाम्रो आफ्नो राइटको लागि त सङ्घ संस्थाले व्यवसाय हकको लागि गरिरहेकै छौँ, त्यसको डाटा राख्ने काम भने त सरकारसँग हामी कोअर्डिनेसन गर्ने, सरकारले राख्ने हो नि।
ए
नेपालमा कति पर्यटक आयो, कुन देशबाट आयो, कुन सिटीबाट आयो, कहाँ जानलाई आयो, अनि ऊबाट हाम्रो जिडिपी ग्रोथ कतिको भयो, को कति बेनिफिट भयो होइन, कुन हदसम्म हामीले नेपाललाई फाइदा आयो छ, we don't know, थाहै छैन।
कुन महिनामा बढी आयो, कुन महिनामा घट्यो, कुन महिना बढ्यो,
हामी फाइदा भयो त भनेका छौँ, तर फाइदा कहाँ कसरी भयो, को को बेनिफिटेड भयो, हामी सबै भयौँ कि सर्टन मान्छे मात्रै भयो, म मात्रै भएर भने हामी सबै हुनुपर्छ,
आँखा चिम्लेर त पर्यटन क्षेत्र त अगाडि बढ्दैन होला।
बढ्दैन। त्यही भएर मैले भने एकदमै हो, यही चिजमा चाहे नभए एकदम एकदम सबभन्दा ठुलो कुरा हामीसँग डाटै छैन, डाटै भएन होइन।
सत्य तथ्यमा टेकेर, तथ्याङ्कमा टेकेर काम गर्नुपर्छ पर्यटन क्षेत्रमा, अनि परिणाम आउने हो, कमाउने हो।
अनि मार्केटिङ गर्ने पोलिसीको वातावरण पनि मिलेन क्या।
तपाईँ पर्यटन विज्ञ, तपाईँ जस्तो व्यक्तित्व त पर्यटन क्षेत्रमा धेरै हुन्छ, तपाईँहरूसँग छलफल बहस।
अब म आफूले आफूलाई यो हो म भन्न चाहन्न होइन, तर कुरो के हो भने अरूले बुझिदिनु पर्यो, नेपाल सरकारले बुझ्नु पर्यो, नेपाल सरकारलाई आवश्यकता फिल हुनु पर्यो, त्यो चिजहरू लिएका इन्फर्मेसनहरूलाई इम्प्लिमेन्टमा लानु पर्यो। मेरो मात्रै इन्फर्मेसन होइन, सो मेनी अरू थुप्रै साथीहरू अग्रजहरूको इन्फर्मेसनहरू अथवा डाटाहरू हुनसक्ला, त्यसले एनालाइसिस गर्नु पर्यो।
यो बजेटमा पर्यटन क्षेत्र परेन प्राथमिकतामा, अस्ति आएको बजेटमा?
साथीहरू सबै आएकोबाट होइन भन्न त पर्यटन भनेको छ, पर्यटन एउटा शब्दले मात्र पुगेन नि त होइन, पर्यटनभित्र त एकदम गहिरो छ नि त।
निजी।
मैले भने नि त पर्यटन भनेर अगाडि छ ब्लड हो होइन, सम्पूर्ण रूपमा इन्टरनली एउटा किसानसम्म बेनिफिट हुन्छ होइन, हरेक ठाउँ बेनिफिटको ठाउँहरू छन् होइन, हिमालदेखि तराईसम्म सबै बेनिफिट हो, प्रत्यक्ष अप्रत्यक्षमा कसले कति लिन सक्यो धेरै थोरको आफ्नो ठाउँहरू होला होइन, तर त्यस्तो चिज हो, त्यसलाई रिसर्च रिभ्यू गरेर कार्यान्वयनमा पुगेन भन्ने मलाई लाग्छ।
त्यहाँ हामी पछाडि नै छौँ त्यो कुरामा, गर्नुपर्ने धेरै छ है।
एकदम धेरै पछाडि छौँ। यस्तो यस्तो महत्त्वपूर्ण टुरिज्मको
पर्यटन क्षेत्रको प्रवर्धन भन्नु, विस्तार भन्नु, विकास गर्नु अझ बढी हामीसँग धेरै काम बाँकी छन् है।
एकदम धेरै छन्, अझै पनि छन्, धेरै थुप्रै टुरिज्मको प्रोडक्ट अझै छन्।
एजेन्डा कार्यान्वयन भएको छैन होइन।
हामीसँग नयाँ ट्रेकिङका न्यू डेस्टिनेसन अझै प्रमोसनमा नपुगेका छौँ। थुप्रै हामीसँग हिमालहरू अझै नाम नसुनेको नपुगेको हिमालहरू छन्, त्यहाँसम्म हामी अझ पुग्न सकेकै छैनौँ। जति हामीले सुन्यौँ हिमाल त्यति मात्रै पर्यटन हो भनेर बसिरहेछौँ।
हो,
हामी सुदूरपश्चिमका थुप्रै हिमालहरूतिर पुग्नै सकेका छैनौँ, सुदूरपश्चिमका थुप्रै हिमाल डेस्टिनेसनमा पुग्न सकेकै छैनौँ। सो मेनी डेस्टिनेसन अझै हामीसँग छन्। अझै पनि हामीले सही तरिकाले फड्को मार्ने हो भने टुरिज्मबाट लिन सक्ने थुप्रै ठाउँ देखाएको छु मैले, तर अब मन मस्तिष्क थाहा छ सक्ने छ
छिटोभन्दा छिटो हामीले उठाउन सक्ने हैन, देशलाई बनाउन सक्ने क्षेत्र भनेको पर्यटन क्षेत्र नै हो।
एकदमै, तर त्यसलाई देखिरहेछौँ, हामी चिच्याइरहेछौँ, भनिरहेछौँ, कानुनमा लगेर हामीले बेनिफिट लिन सकेको छैन। जति लिनुपर्ने त्यो लिन सकेनौँ।
राज्य के भन्छ त? राज्य बोल्दैन यो विषयवस्तुमा।
अब राज्यको बारेमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाली जनता सबैलाई थाहा छ, जो चेतनशील रूपमा आफ्ना इस्यु एजेन्डा मिसन भिजन सरकारप्रति राखिरहेछन्, तर त्यो टेस्टमा पुग्न सकेन होइन। टेस्ट भनेको उपभोग गर्नु पर्यो क्या। जो मान्छे प्रत्यक्ष रूपमा त्यो लागेको छ उसलाई पनि त्यो कुरोको चिन्ता चिन्तन र थाहा हुन्छ नि। मैले अघि नै भनिसकेँ नि, हिमाल चढेको देखेर पर्यटन भनेर भएन, त्यो हिमाल चढ्नेलाई नै त्यो कुरो थाहा हुन्छ होइन।
हो,
जुन ठाउँमा जुन पर्यटकीय गतिविधिमा इन्भल्भ हुन्छ उसलाई बढी थाहा हुन्छ होइन। त्यो मान्छे, त्यो विज्ञ अथवा त्यो मान्छेको अनुभव, त्यस्ता मान्छेहरू पर्यटन मन्त्री हुनु पर्यो। अथवा पर्यटनको जुन एउटा टिम अथवा विभिन्नमा चाहिँ इन्भल्भ भएको उहाँहरूले दिएको राय सल्लाहलाई पर्यटन मन्त्री, सचिव, पर्यटनसँग रिलेटेड निकायहरूले कार्यान्वयन गर्नेतिर जानु पर्यो। अनि पो के भयो भन्ने कुरो एउटा रेकर्ड राख्न सकिन्छ। हामीले हिजो यो थियो, आज यो हामीले कार्यान्वयन गरौँ, अब कार्यान्वयन गरिसकेपछि यो रिजल्ट आयो, यो राम्रो रहेछ अथवा रहन्छ भन्ने कुरो हामीले त पहिला त जाँच त दिनु पऱ्यो नि। जाँच दिएपछि पो नम्बर कति आयो जाँचै दिनु पऱ्यो।
धेरै पर्यटन मन्त्री भने पर्यटन विभाग छ, मन्त्रालय छ,
म आफैले थुप्रै मन्त्रीहरू भोगेँ, थुप्रै मन्त्रीज्यूहरूसँग मैले पनि भोगेँ, सँगै काम पनि गरियो, सचिवज्यूहरूसँग धेरै भेटघाट पनि गरियो, आफ्नो इस्यु एजेन्डा प्रेजेन्ट गरियो।
तर किन शून्य छ क्या?
थुप्रै पर्यटन सरकारवाला व्यक्तित्वहरू, सरकारवाला निकायहरूसँग, गभर्मेन्टका निकायहरू पनि हामीले आफ्ना सुझावहरू प्रेजेन्ट गऱ्यौँ, उहाँहरूले लिनुभयो, ग्रहण गर्नुभयो, कार्यान्वयन भएन होइन। त्यही भएर हामीले पर्यटन मन्त्री पनि अनुभवकै आधारमा भएको पर्यटन मन्त्री हुनु पर्यो। पोलिटिक्स त पोलिटिक्स नै चल्ने भयो, तर पोलिटिक्स भित्र पनि त व्यवसाय बुझेको मान्छे हुनु पर्यो भन्ने हो कि होइन। शुद्ध पोलिटिक्सको नाममा पर्यटन मन्त्री राखेर अथवा कुनै पनि मन्त्रालयहरूमा राख्दा उहाँहरूले आफ्नो दैनिक कारोबार त गर्नुहोला अथवा गतिविधि त गर्नुहोला, तर रियल टेस्टको आधारमा
तर पर्यटनको क्षेत्रमा हुनुपर्ने काम, कर्तव्य, कार्यक्रमहरू आउन नसके हुन सक्छ होइन?
एकदमै। अब अहिले अब त म त के भन्छु भने पर्यटन सम्बन्धी अनुभव भएको, पर्यटनमै इन्भल्भ भएको साथीहरू पर्यटन मन्त्रीमा आउनु पर्यो, अग्रजहरू आउनु पर्यो, जो आउनुभयो पनि भयो। त्यो भने के हुन्छ भने पर्यटनको टेस्ट र त्यसको विषयवस्तु बुझ्नुहुन्छ र उहाँले छलफल गर्नुहुन्छ, गर्नुपर्छ, अनि त्यसको आधारमा कार्यान्वयन गर्नुपर्छ र एउटा बोल्ड डिसिसन गर्नुपर्छ। सबभन्दा ठुलो पर्यटन विकास हुन लागि मैले अघि एक्सेस भनेको थिएँ, इन्टरनेसनल प्लेन हुनु पर्यो। त्यसमा विदेशी एयरलाइन्सले त अलिअलि ल्याइदिएको छ, अलिअलि हाम्रो बिजनेस चलेको छ, तर त्यो त विदेशमा जान्छ त्यो पैसाहरू त होइन। नेपाल सरकारलाई ट्याक्स आउला, अपरेसन चार्ज आउला, what ever केही त आउला, तर त्यो पैसा त व्यवसाय हो, उहाँहरू प्राइभेट एयरलाइन्स भने त उहाँहरूले लिएर जानुहुन्छ। तर हाम्रो आफ्नै एयरक्राफ्ट भयो भने त त्यो पैसा उहाँहरूले बिजनेस गरे पनि नेपालमा र नेपालीहरूको बिचमा रहने हो नि, त्यो बुझ्न जरुरी छ। नेपाल सरकारले त्यो डिसिसन गर्न सकेका छैन।
हामीले अब राजनीतिक एजेन्डा, राजनीतिक झमेला, खिचातानी भन्दा पनि देशको अर्थतन्त्र डामाडोल भएको छ। हामी धेरै खस्किसकेका छौँ, चाहे कोभिडको काण्डमा भन्नुहोस्, चाहे यो जेन्जीको काण्डमा, धेरै यस्ता कालखण्डमा त पछाडि परेका छौँ नि त। हामीले यसलाई उकास्नु पर्नेछ शिथिल बनेको अर्थतन्त्रलाई।
अब यो त म यसो भन्छु, अब अहिले त जेन्जी आउनु भयो भएर, जेन्जीका साथीहरू आउनु भएर जेन्जी भने उहाँहरूलाई म दोषै दिन्न, किन दिनु, हिजोको दिनमा त जेन्जी थिएन नि त, यत्र दिन के हेरेर बस्यौँ त हामी होइन।
एक दुई महिनामा त के भयो र?
होइन, उहाँलाई त म कति पनि दोषै दिन्न होइन। यो त अहिले समय सापेक्ष भएर आएको कुरो मात्रै हो। जेन्जीलाई म कुनै आफूले पनि तपाईँहरूले गर्दा यो नोक्सानी भएर हामी बर्बाद गरौँ म त भन्दै भन्दिनँ, किनभने यत्र समय हामी 46 सालबाट यत्रो आन्दोलन गरेर 62 63 हुँदै आजसम्म दिनमा आउँदा के हेरेर बस्या त होइन।
हो, हात बाँधेर किन बस्यो होइन त?
हाम्रो यत्र अग्रज हामी पनि छौँ नि, हो जिम्मेवारीहरू हामी पनि परौँला, हामी किन आज के अरे पर्यटनको विकास गर्न सकेनौँ त होइन। अब अरूलाई त दोष दिने ठाउँै छैन, तर के भने अबको समय हामी करेक्सन गरेर शिक्षा लिएर अझ बढीभन्दा बढी पर्यटन ल्याउन सक्नु जानु एकदम जानु पऱ्यो भन्ने लाग्छ, एकदम सिक्नु पऱ्यो,
सिक्नु पर्यो होइन, सिक्नु पर्यो होइन। देशलाई साँच्चीकै बलियो बनाउने हो भने त हामीले गर्नै पर्छ।
गर्नै पर्यो, लाग्नै पर्यो, गर्नै पर्यो होइन। यही करप्टका जुन इस्युहरू निस्किएको छ यसलाई तपाईँको जेरोमै जानु, एकदम जेरोमै जानु पर्यो होइन।
भ्रष्टाचार मेन कुरा चाहिँ होइन।
अब आज यत्रो समस्या आएको विभिन्न नेपाली जनताले त भनिरहेको थियो नि त होइन, भन्दा भन्दै हामीले नसुनेकै हो होइन।
हो,
हाम्रो सरकारले तपाईँको गतिविधिलाई जनताले होइन होइन भन्नु न, शासन गर्ने भन्छौँ नि हाम्रो डेमोक्रेसी हामीले पढेन भए होइन, को माथि शासन गर्ने अथवा शासक हुने अथवा डेलिभरी दिने जनतामाथि।
देशमा नेताको घरमा कति पैसा रहेछ भन्ने पनि क्लियर भयो होइन? शासक
जनतै छैन भने कहाँ तपाईँ राजनीति गर्नुहुन्छ, होइन? अनि जनतामाथि गर्ने जनताको इच्छा छ भनेपछि के छ भनेपछि जनताको इच्छाको आधारमा हामी हिँड्नुपर्छ। पोलिटिकल लिडरहरू त जनताको इच्छाको आधारमा हिँड्नु पऱ्यो नि, जनताको कुराहरू चाहिँ सुन्नु पऱ्यो, जनताको कुरो जायज र अजायज के छ भने डायलग गर्नु पऱ्यो, प्रतिनिधित्वमूलक हिसाबबाट डायलग गर्नु पऱ्यो, हाम्रो स्रोत र साधन के छ जान्नु पऱ्यो, होइन? अब यो हिसाबबाट नजाँदाको अवस्था हो भन्छु। अब जनतामाथि शासन गर्ने
केही सुध्रिने पाटो देख्नुहुन्छ के सच्चिने पाटो?
सुध्रिनै पर्छ, अब सुध्रिनै पर्छ, पटक होइन सुध्रिनै पर्छ, सुध्रिन्छ।
पर्यटन क्षेत्रदेखि लिएर सबै क्षेत्रहरूमा अब तङ्ग्रिन्छन् देश।
अब आशा गर्न सकिन्छ। अब कसरी जान सक्छ? हाम्रो माइन्डहरू पनि जुन क्रिएटिभ हुनुतिर लाग्नु पर्यो, होइन?
ओ ढुङ्गा डाँडा कुट्ने पिट्नेतिर होइन के?
अलिक त्यसलाई रिफ्रेस हुनु पर्यो, होइन? हामीले जति सोचिरहेको छौँ हाम्रो माइन्डहरू रिफ्रेस हुनु पर्यो, क्रिएटिभ र क्रिएसन हुनु पर्यो र यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। पर्यटन सम्बन्धीको विभिन्न विषयवस्तुहरूमा माउन्टेन टेलिभिजनको माध्यमबाट मेरा आफ्ना भनाइहरू, ओपिनियनहरू नेपालको पर्यटन उद्योग र व्यवसायलाई अगाडि बढाउनको लागि मेरा जे जति जानेको मेरा आफ्ना सुझावहरू तपाईँ मार्फत अथवा हामीले श्रोता दर्शकमाझ पस्कने जुन मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ टानका पूर्व अध्यक्ष, त्यसै गरी पर्यटन विज्ञ, पर्यटन व्यवसायी हुनुहुन्थ्यो खुमबहादुर सुवेदीजी। उहाँसँग विशेष गरी मुलुकको पर्यटन क्षेत्रको वर्तमान अवस्था, समस्या, चुनौती र सम्भावना र अवसर के कस्ता रहेका छन्, राज्यले के कस्तो पहल र प्रयास गर्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।